चैतको 1 गते फाल्गुन पूर्णिमा होलीको दिन पर्न गइरहेको छ भयङ्कर शक्तिशाली चंद्रग्रहण। चैतको 1 गते बिहान पख 9 बजेर 42 मिनटमा ग्रहणको छाया स्पर्श हुन्छ। राम्रोसँग स्पर्श चाहिँ 10 बजेर 54 मिनटमा हुन्छ। मध्य चाहिँ दिउँसोको 12 बजेर 43 मिनटमा हुन्छ र यसको मोक्ष चाहिँ अपराह्न 2 बजेर 32 मिनटमा हुन्छ। अब हामीले यो बुझौँ कि यो चन्द्रग्रहणको दिन के गर्ने के नगर्ने। चन्द्रग्रहणको सूतककाल चाहिँ 1 गते राति 3 बजेर 54 मिनटबाट बार्न स्टार्ट गर्नुपर्छ। यसबीच के नगर्ने त भन्दाखेरि भोजन नगर्नु होला, शौचालय नजानु होला, नसुत्नु होला, विशेष गरेर नै भने रोग लाग्न सक्छ। शारीरिक सम्बन्ध नबनाउनु होला, लडाइँ झगडा नगर्नु होला। यो बीचमा गर्भवती स्त्रीले चाहिँ ग्रहण नहेर्नु होला, कपाल नकोर्नु, नङ नकाट्नु, फलामको हतियारहरू नछुनुस्, शुभ कार्य नगर्नु होला, मन्दिरको चाहिँ पर्दा लगाइदिनु होला। अब यो त भयो नगर्ने कुरा। के गर्ने त भन्दाखेरि यस दिन चाहिँ हजुरले हजुरको गुरुहरूले दिएको मन्त्रको जाप गर्नु होला, हैन। हजुरहरूले चाहिँ गुरुमुखबाट मन्त्र प्राप्त गर्नु भएको छैन भने हजुरहरूले यस दिन चाहिँ ओम सोम सोमाय नमः या ओम चन्द्रमसे नमः यो मन्त्रको हजुरहरूले जप गर्न सक्नुहुन्छ। नै पनि कुनै पनि आफ्नो इष्ट देवताको नाम जप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय भन्नुहोस् या राम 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 जप्नुहोस्, हैन, या सीताराम जप्नुहोस् या राधे कृष्ण जप्नुहोस् है, या राधे राधे जप्नुहोस्। चन्द्रग्रहण नेपाल र भारतबाट देखिँदैन।